ओके, हेलो एभ्रिवान, आज हामी एकदम विशेष ठाउँमा छौँ है। तपाईँले चाहिँ यता पछाडिको ब्याकग्राउन्ड हेर्नुभयो भने पनि हरियाली छ यहाँनिर। एकदम विशेष ठाउँमा विश्वकर्मा ल्याब्सको चाहिँ पोडकास्ट सिरिज सुरु भइरहेको छ। अनि हामीसँग हुनुहुन्छ विशेष अतिथि, यो एरियाको owner, at the same time यो ठाउँको नाम अहिले एकछिनमा भनिहाल्छौँ, हाम्रो विजय शेरचनजी हुनुहुन्छ। उहाँलाई प्रोग्राममा स्वागत छ।
Thank you so much Dadhich.
Okay, अब हामी कहाँ छौँ तपाईँले भनिदिनु पऱ्यो, मैले भन्नु भने तपाईँले भन्दाखेरि अलिकति मजाले चाहिँ थाहा हुन्छ भनेर।
ओके, हामी चाहिँ अहिले बट यार्ड्स, जुन चाहिँ हाम्रो नेपालकै एउटा लिडिङ इ कमर्स, हाम्रो इलेक्ट्रोनिक्स, ड्रोन्स एन्ड रोबोटिक्सको किट्स एन्ड कम्पोनेन्ट्सहरू हामी सेल गर्छौँ।
बट यार्ड्स, हजुर, Okay, nice.
यसको हाम्रो लोकेसन चाहिँ अहिले पुलचोकमा छ, just opposite of Pulchowk engineering campus.
Okay, Pulchowk engineering क्याम्पसबाट just अपोजिटमा त्यो ट्रायङ्गल तपाईँले देख्नुहुन्छ, त्यसबाट यस्तो घुम्ने खालको छ, त्यो घुम्ने बाटो चाहिँ नछोडिकन सिधै जानु भने त्यहाँ हामी यहीँ ल्यान्ड गर्छौँ। अनि बोट यार्ड भनेर नाम चाहिँ कसरी फुर्यो क्या?
त्यो लिटरल मिनिङै छ यसमा, बटको यार्ड भन्दा पनि भयो यसलाई।
लिटल मिनिङ। ओके, भन्छ अरे रोबोटिक्सहरू सम्बन्धी कम्पोनेन्ट्सहरूसँग रिलेटेड भनेर चाहिँ यो।
यस,
ओके, अनि यो सुरु चाहिँ कहिले भएको हो?
बट यार्ड सुरु गरेको हामीले 2 वर्ष भएछ। 2 वर्ष भयो।
2 वर्ष भयो। अनि यसको चाहिँ यो कन्सेप्सन भन्छ नि, सो आइडिया चाहिँ कन्सेप्ट चाहिँ कहिलेदेखि सुरु भयो अनि कहिलेबाट चाहिँ ठ्याक्क मुभमेन्टमा आइपुग्यो?
हजुर। आइडियाज चाहिँ जस्तो हामी इन्जिनियरिङ पढ्दै गर्दा back in 2014-15 कम्पोनेन्ट्सहरू हामी बाङ्गेमुढामा गएर किन्थ्यौँ होइन, फेमस ठाउँ एकदमै, मोड्युल्सहरू सबै त्यहीँबाट किन्थ्यौँ।
हजुर हजुर हजुर। ओके, बाङ्गेमुढा त एकदम फेमस ठाउँ भइहाल्यो। हजुर।
बट अलि रिलायबिलिटीमा चाहिँ अलिकति किनेर ल्याउने अनि प्लस नचल्ने समस्याहरू पनि हुन्थ्यो, प्लस एकचोटि चलाएपछि अर्को पटक नचल्ने समस्याहरू पनि हुन्थ्यो।
ओके।
अनि त्यहाँदेखि नै सुरु भएको हुन चाहिँ, बट अहिले काम गर्दै जाँदा एट the and अहिले चाहिँ हामीले के रियलाइज गर्यो भन्दा एउटा यस्तो स्पेस अथवा एउटा यस्तो सप खोलौँ जसमा चाहिँ प्रडक्टको रिलायबिलिटी होस्, प्लस अलिकति कस्ट इफेक्टिभनेस पनि होस् भन्ने हिसाब, त्यो कन्सेप्टले हामी बट यार्ड्सलाई लिएर गइरहेको छौँ अहिले।
हजुर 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 हजुर। ओके, सो भनेपछि तपाईँहरूको अन्टरप्रिनरसिप जर्नी भनेको नै त्यो सामानको चाहिँ अब होइन, त्यो राम्रोसँग प्रपर सामान छ कि छैन, चल्ने नचल्ने त्यो समस्याहरूले हुँदा हुँदा त्यसलाई जुधेर चाहिँ यो चाहिँ समस्या रहेछ।
हजुर, Yes
So you figured out the problem, त्यो प्रब्लमको सोल्युसनको लागि चाहिँ हामी बट यार्डमा छौँ।
yes Yes, absolutely.
Okay, अनि अब यहाँनिरबाट चाहिँ कस्तो कस्तो सामानहरू चाहिँ यहाँ पाइरहेको हुन्छ त?
रोबोटिक्स, इलेक्ट्रोनिक्स, IoT, drone भन्दाखेरि एउटै कुरा हो, बट त्यसको कम्प्लिट एभ्री कम्पोनेन्ट्स, एभ्री पार्ट्सहरू चाहिँ यहाँ पाउँछ।
भन्दाखेरि एउटै कुरा। हजुर हजुर।
एउटा फरक कन्सेप्टले हामीले खोल्या हो यो। यसमा चाहिँ हामीले test before you invest अथवा yes invest अथवा try before you buy.
Okay, that's a very good line है, test before you invest. Okay, nice. Try before you buy, यो पनि रमाइलो रहेछ।
Yes, अनि जस्तो यहाँबाट कुनै कम्पोनेन्ट्स किन्दै हुनुहुन्छ भने त्यो चाहिँ हामीले लाइभ टेस्ट गरेर त्यसको कोड रन गरेर मात्र हामी दिन्छौँ। हाम्रो ल्याबमा चाहिँ टेस्ट नगरी हामी केही पनि पठाउँदैनौँ।
कस्तो राम्रो कुरा। हजुर
र भ्यालीभन्दा बाहिर जो चाहिँ यहाँ पर्सनल्ली आउन सक्नुहुन्न हाम्रो अफिस भिजिट गर्नमा, उहाँहरूलाई चाहिँ हामीले लाइभ भिडियो कल मार्फत पनि लाइभ टेस्टिङ गरेर, अनि सिपमेन्ट चाहिँ अहिले हामीले एउटा अफर पनि ल्याएको छौँ।
हजुर। ओके
1000 अबभको पर्चेजमा चाहिँ हाम्रो फ्री होम डेलिभरीको व्यवस्था पनि छ अहिले,
ओके, सो भनेपछि अब फेरि अब मैले यसलाई के जोड्नु भने फ्री होम डेलिभरी भनेको काठमाडौँ भ्याली मात्रलाई हुन्छ कि यो बाहिरको लागि नै हुन्छ त?
ओभरअल नेपाल।
यो त अब लाइक होइन, यो त बम्पर बनाइन्छ भन्छ नि होइन, त्यस्तो खाले चाहिँ फिल भइरहेछ मलाई होइन। तपाईँहरू काठमाडौँ भ्याली बाहिरपट्टि जसले यो चाहिँ आइओटीको बारेमा, इलेक्ट्रोनिक्सको बारेमा कम्पोनेन्टलाई चाहिँ छैन भनेदेखि त्यो सोचेर बसिरहनु भएको छ भनेदेखि अब त्यो प्रब्लम चाहिँ छैन।
यस
किनभने अब कम्पोनेन्ट हामीले बाई गर्दाखेरि 1000 रुपिज भनेको त it's nothing भने जस्तो फिलिङ आउँछ मलाई चाहिँ होइन। अब यो मेरो पर्सनल थट पनि हो, किनभने अब त्यो बाङ्गेमुढेमा चाहिँ गएर चाहिँ अब स्ट्रगल गरेको मान्छे म पनि भएँ होइन।
यस,
त्यहाँको अन्नपूर्ण भनेर चाहिँ त्यो पसल हो, त्यहाँनिर गएर कति सामान किने, म पनि इलेक्ट्रोनिक्सको ब्याकग्राउन्ड भएको हुनाले। सो त्यसले गर्दाखेरि तपाईँहरू मलाई चाहिँ बोट यार्डसँग कनेक्सन भएर सामानको लागि प्रब्लम छ भने चाहिँ कन्ट्याक्ट गर्दै भइहाल्यो, सिधै कम्युनिकेसन गर्ने अनि लाइभ टेस्टिङ।
एकदम।
अब के चाहियो त्यहाँभन्दा बेसी? सो यो भनेको त win win situation for like होइन, विन सिचुएसन फर लाइक पाइ किन्ने मान्छेको लागि।
यस यस।
अनि अब अहिले हामीले चाहिँ अब प्रोडक्टहरूको जस्तो कुराहरू गर्नु पऱ्यो भनेदेखि अब हाम्रो यहाँ बोटयार्डबाट चाहिँ कस्तो कस्तो प्रोडक्टहरू अब इन हाउस बनाइएको छ होइन, सो त्यो चाहिँ अनि कहाँ युज भइरहेको छ त्यसको बारेमा केही होइन इन्फर्मेसन पाए अलिक रमाइलो हुन्थ्यो होला।
ओके, अहिले हामीले इन हाउस प्रोजेक्ट्सहरू चाहिँ हाम्रो एजुकेसनल पर्पजको लागि चाहिँ बनाइराखेको छौँ।
ए ओके।
जस्तो तपाईँले यो हामीले अहिले कफी राखेको जुन रोभरको एउटा मिनिएचर भर्जन भनौँ न, यो पनि हाम्रो एजुकेसनल प्रोजेक्टै हो।
हजुर हजुर हजुर।
अनि अर्को हाम्रो ड्रोन्स जो चाहिँ हाम्रो अघि तपाईँले देख्नुभयो भित्र 10 केजी क्यारी गर्ने ड्रोन हो, त्यो पनि एजुकेसनल पर्पजको लागि हामीले बनाएको हो, बट त्यसको युटिलाइज चाहिँ हामीले अरू सेक्टरमा पनि गर्न सक्छौँ।
अघि अफिसमा देखाएको थिएँ मैले। हो। अह अह
त्यो बाहेक अरू भनेको अब सरले अघि भित्र पनि देख्नुभयो होला, जो चाहिँ हामी चाहिँ बट एड्स बाहेक एमेका एकाडेमी अफ इनोभेसन भन्ने हाम्रो अर्को संस्था, एमेका एकाडेमी अफ इनोभेसन भन्ने संस्था छ, त्यसले चाहिँ हामी स्कुल्सहरूमा स्ट्रक्चर रोबोटिक्स प्रोग्राम पनि रन गर्छौँ।
अह एमेका। हजुर हजुर। कस्तो रमाइलो यो त। एजुकेसनल इन्स्टिच्युटहरू जसले अब हामीले हेर्नु भएको छ अथवा चाहिँ आफ्नो स्कुल अथवा कलेजमा यस्तो खालको चाहिँ चिज गराउनु पऱ्यो भन्दाखेरि कन्ट्याक्ट यहाँनिर चाहिँ क्रिएट गर्न सकिन्छ।
Yes Yes
So which is a very nice thing. So अब कुनै पनि स्कुलहरू कलेजहरू त्यहाँनिर चाहिँ एउटा रोबोटिक्स क्लबहरू बनाउनु पऱ्यो होइन, उहाँहरूलाई सामानहरूको चाहिँ निड छ भनेदेखि सबै कुरा यहाँबाट हुन्छ।
यस हुन्छ।
यो कस्तो राम्रो कुरा भयो भनेदेखि चाहिँ अब जमाना अब अलिकति अर्कै तरिकाबाट गइरहेको छ। हामी अब इलेक्ट्रोनिक सामानको कुराहरू होइन, अब आइओटीको कुराहरू यो व्यापक हुन त बाँकी नै छ। सो यसमा हामी इन वे त भन्यो भने त क्रलिङ मात्र गरेर आयो कि के छ हाम्रो स्थिति खासमा भन्दाखेरि या त नेपालको कन्टेक्समा भनौँ न।
It's a trend now अहिले चाहिँ, but I would like to say it's a good trend.
It's a trend now. अह अह
अहिले यो हार्डवेयर जुन रोबोटिक्स इलेक्ट्रोनिक्सप्रति चाहिँ अलिकति मान्छेहरूको आकर्षण बढेको म पाउँछु।
हजुर हजुर।
जस्तो म पनि विभिन्न कलेजेसहरू हामी बट एड्सले स्पोन्सर गर्छौँ।
Okay, nice.
हामी चाहिँ कलेजेसहरूले लोकस भन्ने इभेन्ट गर्नुहुन्छ अथवा इन्जिनियरिङ, यस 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 पुलचोकमा हामी चाहिँ रेगुलरली इभेन्टहरू चाहिँ स्पोन्सर पनि गर्छौँ।
लोकस लोकस यो पुलचोकमा पनि मैले सुनेको थिएँ लोकस लोकस इभेन्ट। अह
त्यो बाहेक हामी यदि कुनै क्लबले जस्तो आइओटीको वर्कसप गराउन सक्नुहुन्छ, त्यस्तो पनि हामीले चाहिँ स्पोन्सर गरेर हुन्छ।
हजुर। अह
र स्पोन्सर गरिसकेपछि हामी त्यहाँ जान्छौँ, इन्टरेक्ट गर्छौँ स्टुडेन्टहरूसँग, अनि हामी ब्याकग्राउन्ड सोध्छौँ।
हो हो।
जस्तो अस्ति यो पुलचोक इलेक्ट्रिकल क्लब र इकास्ट थाप्थली भन्ने त्यो दुईवटा अर्गनाइजेसन मिलेर I guess 5 डेजको वर्कसप ESP32को गराउनु भएको थियो।
अह हजुर हजुर हजुर।
त्यहाँ चाहिँ अराउन्ड 150वटा पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो त्यो वर्कसपमा।
ओके, नाइस। त्यो त राम्रो नम्बर हो त त्यो।
Very good. अनि म इन्टरेक्सन गर्दै गएँ, सबैलाई बुझ्ने गएँ, सबैहरूको मैले हेरेँ। अनि मलाई के इन्ट्रेस्टिङ लाग्यो भन्दा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन ब्याकग्राउन्डको त हुनुहुन्थ्यो नै, त्योभन्दा धेरै चाहिँ कम्प्युटर पढिरहनु भएकाहरू, इलेक्ट्रिकल पढिरहनु भएकाहरू, मेकानिकल पढिरहनु भएकाहरू, +2 गरिरहनु भएकाहरू भनेपछि त्यो यो हार्डवेयरप्रति, यो रोबोटिक्सप्रति चाहिँ यो चाम चाहिँ अलिक बेसी छ।
अह हो। ओके। अह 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 अह
स्टिल से त्यो भन्दै गर्दा पनि अझै धेरै कुराहरू चाहिँ हामीले गर्न बाँकी नै छ।
Okay, that's a very very nice thing होइन। अब एजुकेसन सेक्टर भन्ने बित्तिकै मलाई नै रमाइलो लाग्छ होइन। अब बिइङ अ टिचर माइसेल्फ होइन, अब म आफूले पढाउँदाखेरि पनि स्टुडेन्टहरूलाई नयाँ चिजमा एक्सप्लोर गर एक्सप्लोर गर भनिरहने हो।
हजुर हजुर,
एक्सपेरिमेन्टेसन गर्न डराउनु भएन, मेन चाहिँ एक्सपेरिमेन्टेसन गराउनु डराउनु भएन।
भएन।
अनि अब अहिले नै जस्तै तपाईँले चाहिँ नेपालको कन्टेक्समा हेर्दाखेरि कस्तो कस्तो चिजहरू लाइक होइन, in case like drone use गरेर होइन, त्यो रियल एक्सनमा चाहिँ लिएर आइरहेको होइन, सो लाइभ गइरहेको चिजहरू के के छ त यहाँनिर यसो नजिक नजिकै हेर्दाखेरि के सामान क्यारी गर्ने होला के होला होइन?
यस यस सबसे यो टेक्नोलोजीमा सबसे धेरै हामीले प्रयोग गरेको, बनाएको नभनौँ, प्रयोग गरेको टेक्नोलोजी चाहिँ एउटा ड्रोन टेक्नोलोजी हो।
हजुर हजुर। हजुर।
जस्तो अहिले भिडियोग्राफी फोटोग्राफीमा पनि सबै ड्रोन्सहरू युज हुन्छ।
मलाई त कस्तो रमाइलो लाग्छ भने चाहिँ यो भिडियोग्राफी र फोटोग्राफीमा कस्तो दामी दामी नेपालको चाहिँ त्यो होइन भिडियोहरू आइरहेको क्या, यो सबै ड्रोनकै करामत भयो।
यस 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 सबै ड्रोनको हो। ठ्याक्कै मलाई तथ्याङ्क याद छैन, मलाई अराउन्ड 10,000 माथि चाहिँ अहिले ड्रोन छ नेपालमा, यो Photography videography drones मात्र।
अँ। ओ my God. अँ
त्यो बाहेक अहिले डिजास्टर म्यानेजमेन्ट, रेस्क्यु एन्ड रिसर्चमा ड्रोनहरू युज भयो।
अँ
ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो 2014-15को भूकम्पपछि चाहिँ त्यसको सर्वे, जस्तो डिजास्टर भइसकेपछि चाहिँ कति चाहिँ क्षति भएछ भन्ने सर्वेमा युज गर्नुभएको थियो यहाँ चाहिँ।
अँ अँ। ए ओके,
त्योभन्दा अगाडि पनि भएको थियो, तर त्यसपछि त अलिक व्यापकता लियो, एक्सपेन्सिभ त्यहाँबाट भयो ड्रोनको फिल्डमा चाहिँ।
एक्सटेन्सिभ त्यहाँबाट भयो। ए
र त्यो सँगै अहिले जस्तो हिमाली भेगमा तपाईँ जानुभयो भने कन्स्ट्रक्सनको काममा चाहिँ तपाईँको 50 केजीको एउटा बोरा बोक्न नै अहिले ड्रोन युज गरिरहनु भएको अवस्था छ।
हो हो हो।
त्यो 50 केजीको त्यो छ अहिले भइरहेको छ।
50 केजी।
अनि ट्रान्समिसन लाइनको तपाईँको तारहरू तान्ने स्ट्रिङ्गिङ भन्छ, त्यो पनि ड्रोन मार्फतै गरिरहनु भएको छ, जहाँ चाहिँ अलि डिफिकल्ट टेरेन्सहरू जुन पहाडहरू हुन्छ, डाँडै डाँडा छ, अनि त्यस्तो युज भइरहेको छ।
हो हो, हाम्रो त डाँडै डाँडा छ फेरि। हो
अर्को भनेको म्यापिङमा, जस्तो लाइडर म्यापिङ अहिले म्याक्सिमम् ट्रान्समिसन लाइनको म्यापिङ चाहिँ अब लाइडरबाट नै गर्नुहुन्छ।
भन्नाले त्यो लाइटर भन्नाले चाहिँ
लाइडर भनेको चाहिँ त्यो एउटा लाइडर टेक्नोलोजी भन्ने हुन्छ।
अह
त्यो म्यापिङमा त्यो चाहिँ अलि म्यापिङ गर्नेहरूलाई अलिक बेसी ज्ञान हुन्छ त्यो चाहिँ। त्यो टेक्नोलोजी युज गरेर अहिले म्यापिङहरूको काम पनि भइरहेको छ। त्यो बाहेक अहिले ट्रान्सपोर्टेसनमा चाहिँ अझै we lack behind, किन भन्दा अझै त्यो लेभलको, किन भन्दा तपाईँले अघि पनि इन्फर्मल हाम्रो टक्समा भन्नुभएको थियो, एमाजोनले होम डेलिभरी चाहिँ ड्रोनले गरेको भन्नुभएको थियो।
अह अह हो, त्यही त हो। अँ अँ हो,
त्यहाँसम्म चाहिँ अब it will take time, but हामी पुग्न सकिन्न भन्ने कुरा होइन।
अँ हजुर हजुर,
र कन्जर्भेसनमा पनि अहिले ड्रोनहरू युज गरिरहनु भएको छ होइन।
ए ओके,
जस्तो तपाईँको कतिसम्म भन्दा अब कति तपाईँको त्यो एउटा कुनै सर्टेन एरियामा चाहिँ कस्तो खालको भेजिटेसनहरू छ त भन्नेसम्मको चाहिँ अहिले ड्रोनले मोनिटरिङ गर्नुभएको अवस्था छ।
अँ ओके, हजुर हजुर,
त्यो बाहेक अब वाइल्ड फायर अब ठ्याक्क सिजन पनि सुरु भयो, त्यो पनि अब ड्रोनबाट नै अब सम्भावित हुनसक्ने घटनाहरूलाई चाहिँ अलरेडी त्यो आइडेन्टिफाई गरेर हुन्छ।
आइडेन्टिफाई गर्ने सुरुमा आइडेन्टिफाई गर्न पाइयो।
ड्रोन टेक्नोलोजीमा चाहिँ राम्रै ग्रोथ देख्छु म चाहिँ।
कस्तो रमाइलो कुरा। हामीले लास्ट टाइम रोबोटिक एसोसिएसन नेपालसँगको साथीसँग नि कुरा गरेका थियौँ।
हजुर,
त्यहाँनिर उहाँले के भन्नुभएको थियो भने एउटा युज केस सिनेरियोमा, एक दुईवटा युज केस सिनेरियोमा यो ड्रोनले सिडहरू चाहिँ फाल्ने होइन, भनेपछि चाहिँ यो हामी यो होइन रिफोरेस्टेसन गर्नुपर्छ, एफोरेस्टेसन गर्नुपर्छ भन्ने कुराहरू गरिरहेका थियौँ।
यस,
सो उहाँले लाइक 15 to 20% chances चाहिँ भयो अरे क्या। सो आउट अफ that होइन, त्यो पनि त भयो नि त।
ओके, भयो,
र त्यो पनि अब कुनै एउटा त्यो विकट ठाउँमा अथवा त्यो भिरालो ठाउँमा मान्छे जान सक्दैन, त्यस्तो ठाउँमा पनि त्यो पेनिट्रेसन गरेर त्यो सिडहरू त्यहाँनिर हालेर त्यो उम्रेको भनेको त्यो त एचिभमेन्ट भयो।
सक्दैन,
नो वन्डर लाइक अब यो हाम्रो गएको एउटा डाटाले के पनि भनिरहेको छ भने ग्रिनरी चाहिँ नेपालमा बढेको छ अरे क्या होइन, ग्रिनरी बढेको छ।
यस,
यसरी त बढाउन धेरै सजिलो हुने रहेछ नि त। अनि अर्को भनेको जस्तै ह्याजर्डस ठाउँ, तपाईँले भन्नुभएको कुरा त्यही भयो, ह्याजर्डस ठाउँ छ भनेदेखि त्यस्तो ठाउँमा यसलाई चाहिँ बढी युज गर्न सकिन्छ। भनेपछि अब यो चाहिँ युज केस त अब हामीले हेर्दै गयो भने त यो इन्क्रिज हुँदै हुँदै गइरहेको हुन्छ। अनि अब जुन चाहिँ नि अब स्टुडेन्टहरू हुनुहुन्छ होइन, जो चाहिँ बिगिनरहरू हुनुहुन्छ, उहाँले चाहिँ सुरु नै गर्नु पऱ्यो भने चाहिँ के के कुरामा ख्याल गरेर चाहिँ यसमा चाहिँ लाग्दाखेरि चाहिँ बेटर हुन्छ?
ओके। अहिले धेरैको इन्ट्रेस्टको विषय पनि भयो, यो उड्ने कुरा भएको भएर नि होला, धेरैलाई इन्ट्रेस्टिङ लाग्छ, हामी आफैलाई नै इन्ट्रेस्टिङ लाग्छ।
एकदम एकदम एकदम,
यो रोबोटिक्स नै हो, ड्रोन पनि रोबोटिक्सकै पार्ट हो।
हजुर हजुर
यसलाई सिक्ने हो भने चाहिँ तपाईँहरूले अनलाइन आफै पनि युट्युब मार्फत सिक्न सक्नुहुन्छ।
हजुर,
हाम्रो आफ्नै युट्युब च्यानल पनि छ, एमेका बाइट्स भनेर।
एमेका बाइट्स,
त्यो मार्फत चाहिँ हामीले अहिले धेरै भएन सुरु गरेको, सर्ट्सहरू हाल्दैछौँ।
हजुर हजुर, ओके,
एट the and हाम्रो प्लानिङ चाहिँ नेपाली ल्याङ्ग्वेजमै इनफ कन्टेन्ट चाहिँ यही रोबोटिक्स सम्बन्धी गराउने भन्ने हाम्रो प्लान छ।
कस्तो राम्रो कुरा।
तपाईँहरूले अनलाइन सिक्न सक्नुहुन्छ। I guess तपाईँले अनलाइन सबै कुरा सिक्न सक्नुहुन्छ।
मेन चाहिँ भित्रबाट चाहिँ एउटा इच्छा शक्ति चाहिँ चाहियो होइन।
चाहियो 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 त्यो
अब त्यो एउटा यो पनि ग्रुसम जब छ हो जस्तो लाग्छ होइन, किनभने अब मैले यहाँ हजुरको त्यहाँ ल्याबमा देखेँ होइन। अब कुनै बेला म पनि अब इलेक्ट्रोनिक्स इन्जिनियरिङको ब्याकग्राउन्ड हुँदाखेरि सोल्डरिङ रड समातेर बसिरहेको छु होइन, यसो सोचिरहेको छु होइन, भनेपछि त्यो एउटा अलुफ जस्तो होइन, अलोन जस्तो गरेर बसिरहेछ नि त। अनि अब त्यो पार्टमा चाहिँ फेरि अब जस्तो कि सोसियल एउटा नर्म छ हाम्रो होइन, अर्कै पार्टले जोइन गर्न खोज्दाखेरि अब एक्लै बसेर चाहिँ ट्राई आउट गरिरहेको हुन्छ, गरिरहेको हुन्छ होइन। अनि अब उसको त्यो प्रोडक्टहरूलाई होइन तपाईँले चाहिँ अब सोकेस गर्नलाई चाहिँ अथवा चाहिँ सोसियलाइज गर्नलाई चाहिँ कतिको हेल्प आउट गर्नु भइरहेको हुन्छ? कसैले एक्लै बनाएर बसिराख्यो होला नि त।
हुन्छ। एउटा भाइ हुनुहुन्थ्यो, अछामको हो कि कहाँको हो ठ्याक्कै मैले अहिले लोकेसन मलाई याद भएन, 10 कक्षा पढ्ने भाइ हुनुहुन्थ्यो।
ओके,
अनि उहाँले चाहिँ काठको ड्रोन बनाउनु भएको रहेछ।
ए काठको ड्रोन, मैले इमेजिन गर्दा त इलेक्ट्रोनिक सामान बिना त ड्रोनै बन्दैन भन्ने सोचिरहेको थिएँ, यहाँ काठको ड्रोन।
काठको ड्रोन होइन, त्यो बनाएर उडाउनु चाहिँ भएन त्यो, तर उहाँको कन्सेप्ट चाहिँ के थियो भन्दा, म यहीँ गाउँमा बसेर पनि म एउटा ड्रोनको फ्रेम बनाउँछु होइन, त्यसलाई प्रोपेलरहरू पनि म किनेर लिएर आएर त्यसरी उडाउँछु भन्ने कन्सेप्टले हामीलाई आजभन्दा 2 वर्ष अगाडि म्यासेज गर्नुभएको थियो, 10 कक्षा पढ्ने भाइले।
अह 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 ए ओके, कस्तो राम्रो कुरा त।
त्यो पनि सुदूरपश्चिमको जिल्लाबाट गर्नुभएको थियो।
सुदूरपश्चिम,
सो इन्ट्रेस्ट छ, अनलाइनबाट गर्न पनि खोजिरहनु भएको छ, त्यसमा अलिकति टेक्निकल गाइडेन्सहरू चाहिँ चाहिन्छ। जस्तो मैले अघि तपाईँलाई भने, हाम्रो बट एड्स चाहिँ अलिक डिफ्रेन्ट फर्मेटमा हामीले चलाउन खोजिरहेको छौँ, खोलेको छौँ। यहाँ आएर तपाईँले सामान मात्र किन्ने होइन कि तपाईँ हाम्रो इन हाउस इन्जिनियर्सहरू हुन्छ, तपाईँले देख्नुभयो होला, तपाईँलाई गाइड पनि गर्नुहुन्छ प्रोजेक्टमा होइन, तपाईँलाई केही समस्या छ भने।
हजुर हजुर कस्तो राम्रो कुरा। हजुर हजुर
त्यो बाहेक अझ अल्टिमेटली हाम्रो गोल चाहिँ के छ भन्दा यसलाई चाहिँ एउटा मेकर स्पेस मा परिणत गर्ने एउटा प्लान छ, सो that एकजना स्टुडेन्ट यहाँ आउँदै हुनुहुन्छ सामान पर्चेस गर्न अथवा सिक्न भने पनि everything will be available here भन्ने कन्सेप्टले हामीले रन गरिरहेको छौँ सर।
हजुर। एउटा फुल फ्लेज ल्याब जस्तो नै होस्, त्यहाँनिर आएर टेस्ट आउट गर्न सकियोस्।
यस यस यस।
अनि अब यो जुन चाहिँ अब अन्टरप्रेनरसिपको जर्नी छ होइन, जर्नी चाहिँ सहज त हुँदैन होइन। तपाईँले यो इन बिट्विन this होइन 2-3 इयर्सको टाइम पिरियडमा लाइक अप्स एन्ड डाउन्सहरू चाहिँ अब फेस गरियो होला।
हजुर
सो अब त्यसको बारेमा चाहिँ कतिको गाह्रो चिज केही चिजमा भएको थियो भने चाहिँ होइन, यो पनि एउटा सेयर गरिदिनु भयो भनेदेखि अब हाम्रो जो न्यू जेनेरेसनहरूले हेर्नुहुन्छ होइन, अथवा चाहिँ कसैलाई गर्न मन लागिरहेको हुन्छ, उहाँहरूले चाहिँ के चाहिँ अभोइड गर्ने भन्ने सिक्नुहुन्छ।
हजुर।
सो त्यस्तो हर्डल्सहरू केही छ भने चाहिँ you can like share it out, त्यो चाहिँ हेल्प नै हुन्छ होला।
प्लान एउटा हुन्छ, गर्दै जाँदाखेरि त्यो धेरै कुरा चेन्ज हुँदो रहेछ।
हजुर, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर गीत गाएको हुन्छ क्या।
जस्तो त्यो हुँदैन रहेछ। जस्तो आइडिया सबैसँग हुन्छ, एक्जिक्युसनको प्रब्लम हामी सबैलाई त्यो अलिकति आँट गर्दैनौँ।
हो।
एक त हामी नेपाली सोसाइटी कस्तो भयो भन्दा आँट गर्नेलाई प्रोत्साहित गरिन्न यहाँ,
अब यो चाहिँ एकदम यो सिभियर कुरा पनि भयो होइन।
हो त्यो सिचुएसन छ। आँट गरेर गर्नेलाई पनि ल ठिक छ है गरिरहेछस् के गर्नुपर्छ भन्ने भन्दा पनि तैँले त बर्बाद गरिस् यहाँ काम सुरु गरेर, त त विदेश गएको भए ठिक हुन्थ्यो अथवा केही गरेको भए ठिक हुन्थ्यो, जागिर गरेको भए ठिक हुन्थ्यो भन्ने जुन कन्सेप्ट छ त्यो बिस्तारै चेन्ज होला।
हजुर
त्यो चेन्ज गर्न हामीले पनि सहयोग गर्नुपर्छ भन्ने हो।
हजुर।
र मैले देखेको त्यही नै हो, तपाईँ एउटा आइडिया सेट गरेर अन्टरप्रेनरसिप जर्नीमा जाँदै हुनुहुन्छ भने तपाईँले सोचेको लगभग धेरै कुराहरू चाहिँ हुँदैन throughout the journey.
हो।
Throughout the journey चाहिँ लर्न गर्दै त्यही अनुसारले फेरि आफूले आफूलाई मोडिफाई गर्दै अथवा पिभोट गर्दै लानुपर्ने हुन्छ बिजनेस चाहिँ।
यो तपाईँले भन्दै गर्दाखेरि मलाई एउटा कोटेसन याद आयो नि, अब रुमीको के भन्छ अरे, when you start to walk on the path the way appears भनेर भन्थ्यो क्या होइन।
यस यस
तपाईँले गर्दै जाँदाखेरि नै अब प्रब्लम पनि त्यही बेला थाहा भयो, अब सोल्युसन के गर्ने भन्ने पनि त्यही बेला निस्किरहेको छ, तर हिँड्न छोडेको चाहिँ छैन।
हो, एकदम छैन,
अब अहिले हामी यहाँ कोर्ट यार्डमा बोट यार्डमा बसिरहेको छौँ, आज कोर्ट यार्ड बोट यार्ड भनौँ न होइन। सो यहाँ बसिरहेको छौँ, यहाँबाट हामी बाहिर ढोकाबाट बाहिर ननिस्केसम्म त रोड त देखिँदैन, हिँड्नै पऱ्यो। सो ट्राभल गरेपछि मात्र देखिन्छ।
देखिन्छ।
भनेपछि अब त्यो जो साथीभाइहरू यसमा लागिरहनु भएको छ, अब भित्रबाट इन्थुजियाजम छ भनेदेखि तपाईँहरूले रिसर्च गर्नु त आफ्नो ठाउँमा छँदैछ। अब अहिलेको जमानामा हामीले एआईलाई पनि युज गर्न मिल्यो होइन, एआईको थ्रुबाट डिफ्रेन्ट कुराहरू सिक्न सकिन्छ, युट्युब भिडियोहरू पनि छ। At the same time in house नै सिक्न मन लागेको छ अथवा चाहिँ सर्टन आइडिया छ which can be materialize into something beautiful thing होइन, सम ब्युटिफुल थिङ छ भनेदेखि I think यहाँ आउन सकिहालिन्छ होइन।
एब्सोल्युटली।
सो अब यसैबाट चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ अब होइन, अब अफिसियलकै कुरा गर्छु होइन, अब वर्क स्पेसकै हिसाबमा, अनि साथीभाइहरू पुरा अब आफ्नो रुममा बसेर गरेन भन्छ, सर्टन एउटा इन्टरटेनमेन्टको लागि पनि केही त चाहिएला, नत्र भन्यो भने त त्यो पुरा इङ्गेज भइरहेको हुन्छ होइन। अब दिमाग चाहिँ अब एउटा होइन ह्याङ स्टेटमा पुगेको जस्तो नि हुन्छ त्यो, which I have felt it होइन। सो त्यस्तोको लागि चाहिँ एउटा रिकर्सनको लागि, रिक्रिएसनको लागि चाहिँ के के गर्नुहुन्छ त? त्यो भने नि एउटा अर्गनाइजेसन कसरी चल्छ भने थाहा हुन्छ।
पार्टिजहरू गरेर हुन्छ हामी, पार्टिजहरू ह्याङआउट हुन्छ हाम्रो, फन टाइपको गेम पनि खेलाउँछौँ, बार्बिक्यूहरू पनि गर्छौँ हामी,
पार्टिजहरू भइरहेको हुन्छ, ह्याङआउट हुन्छ। ए ओके, नाइस।
डमसराड भनौँ न, त्यो गेम्स नै काइन्ड अफ गेमहरू खेलाएर वर्षको हामी दुई पटक चाहिँ त्यो गर्छौँ नै।
हजुर हजुर।
एकपटक चाहिँ हामी आउटिङ पनि गर्छौँ। अनि अफिस इन्भाइरोमेन्ट लाइभली गराउनलाई चाहिँ त्यो एउटा त्यो इन्भाइरोमेन्ट पनि प्रोभाइड गर्नुपर्छ।
पर्छ पर्छ।
जस्तो उहाँहरूलाई कम्फर्टेबल गराउने कुरा हुन्छ, उहाँहरूलाई चाहिने कुराहरू के के हो त,
हजुर
अफिस एउटा वर्क स्पेसमा हुनुपर्ने कुराहरू होइन, आइदर तपाईँको गुड इन्टरनेटको कुराहरूदेखि लिएर सबै कुराहरू एउटा फेभरेबल कन्डिसन चाहिँ मलाई दिए जस्तो लाग्छ।
हो।
त्यो भन्छ सबै। त्यही त मैले अघि न सुरुमा यहाँ छिर्दाखेरि बित्तिकै सबैजना जोली मुडमा छन् होइन, भने पछाडि त कलिगहरू चाहिँ कति राम्रो भनेर भन्छ नि। अब यो कसरी मेन्टेन गरेको छ, किनभने एउटा अर्गनाइजेसनलाई म्यानेज गर्न पनि च्यालेन्ज त छ नि त होइन।
यस।
अनि हाम्रो यो अब यही च्यालेन्जलाई अगाडि यसो जोडौँ भनेदेखि नेपालको कन्टेक्समा अब यो लजिस्टिकको पार्ट हुन्छ नि, जस्तो तपाईँले पार्ट्सहरू कति अब अघि नै भनेको बाङ्गेमुढा भन्यौँ हामीले होइन, बाङ्गे, अनि त्यस पछाडि अन्नपूर्ण पसलको कुरा गर्दै थियौँ। अनि अब नपाउने पार्ट्सहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ लजिस्टिकल्ली?
लजिस्टिकल्ली अहिले यही पोइन्टमा म तपाईँलाई जोड्न चाहन्छु, यो युक्रेन वार सुरु भएपछि चाहिँ ड्रोनको सामानहरू इम्पोर्ट गर्नलाई केही बन्देज छ।
ए ओके,
चाइनाले 2000 कति 22मा भएको थियो युक्रेन वार, कतिमा?
I think 2020कै सुरु सुरुदेखि नै हो क्या होला, 4-5 इयर्स भइसक्यो।
ए, त्यही अराउन्डमा भएको थियो, 4-5 इयर भइसक्यो। त्यहाँपछि चाहिँ ड्रोनको सामान भित्राउनलाई चाहिँ अलिकति केही समस्या छ अहिले
ए ओके, भनेपछि त्यहाँ स्क्रुटनाइज त्यो अर्कै आँखाबाट गरिरहेछ।
गरिरहेछ। अनि अब तरिकाहरू there are ways त्यो ल्याउनलाई पनि त्यसरी नै सोर्स गरिरहेको छौँ।
होइन।
पार्ट्सहरू चाहिँ I think we can bring any parts, त्यो हामी सोर्स गर्न सकिन्छ।
हजुर हजुर।
हामीसँग अलरेडी पनि छ, हाम्रो वेबसाइटमा तपाईँ हेर्न सक्नुहुन्छ।
ए ओके,
वेबसाइटमा I think
त्यो लिस्ट अफ आइटम्सहरू पनि राखिदिनु भएको छ।
एभ्रिथिङ, तपाईँले हाम्रो वेबसाइट पनि एकचोटि चेक गर्नु होला।
ग्रेट।
त्यसको वेबसाइट पनि हाम्रो अलिक फरक कन्सेप्टमा खोलिरहेको हो, त्यो एकचोटि तपाईँले भिजिट गर्न सक्नुहुन्छ।
ओके, स्योर स्योर स्योर, म हेर्छु।
त्यसमा चाहिँ एउटा विद्यार्थीलाई आएर सामान मात्र हेर्ने होइन कि सपोज एउटा कुनै प्रोजेक्ट गराउनु पर्ने छ, आर्डिनोकै प्रोजेक्ट गर्नुपर्ने छ भने आर्डिनोको प्रोजेक्टको लागि त्यो स्केमेटिक डिजाइनहरू पनि हामी त्यही वेबसाइटमै हालेको छौँ। त्यो सँगै अब मैले अघि तपाईँलाई भने एमेका बाइट्स, बिस्तारै हामी त्यो भिडियोलाई वेबसाइटमा इन्कर्पोरेट गरेर एउटा फुल प्रोजेक्ट गराउँदा चाहिँ के के स्टेप्सहरू अथवा के के गाइडेन्सहरू चाहिँदो रहेछ, त्यो पनि हामी त्यही वेबसाइटमा नै हाल्ने हाम्रो लङ टर्म प्लान चाहिँ त्यो छ।
एमएका बाइक त्यो त गर्नै पर्छ। सो तपाईँले सबै प्लानहरू चाहिँ स्केमेटिक्सहरू चाहिँ तपाईँको वेबसाइटमै छ
छ, अब त्यसमा अझै फर्दर हुँदैछ।
भने पछाडि अब यसमा जो साथीभाइहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले त्यहाँ गएर भिजिट पनि गर्न सक्नुहुन्छ इन ड्यु टाइम। तपाईँले त्यो हाल्दै गइसकेपछि अनि अब एजुकेसनको लागि एजुकेटेड पनि गर्दै राख्नु भएको छ, चाहे त्यो कलेज होस् स्कुल होस् होइन। अनि अब एउटा बिजनेस कम्प्लेक्सलाई चलाउँदाखेरि त तलमाथि होइन उतार चढावको कुराहरू हुन्छ। सो त्यस्तो हर्डल्सहरू तपाईँले फेस गर्नुभएको चाहिँ के छ त? अनि यस्तो केही चिजहरू होइन गाह्रो साह्रो परेको होइन, त्यसलाई चाहिँ अब म्यानेज कसरी गर्नुभएको छ होइन, चाहे त्यो ह्युमन रिसोर्स होस् अथवा चाहिँ लजिस्टिकको कुरा होस्।
एउटा अलि स्कारसिटी चाहिँ के छ, ह्युमन रिसोर्सको छ।
हजुर हजुर।
जस्तो अब क्वालिफाइड म्यान पावर पाउनु चाहिँ अलिकति समस्या छ, पाए पनि यहाँ होल्ड गरिराख्ने अर्को समस्या फेरि त्यो छुट्टै छँदैछ।
हजुर हजुर
अहिलेको सिनारीमा I guess the most challenging part is the qualified instructor अथवा क्वालिफाइड म्यान पावरै भन्नुपर्छ।
हजुर हजुर। अब यो फिल्ड नै अब बुमिङ खालको फिल्ड छ होइन, अनि त्यसमा अब यो च्यालेन्ज चाहिँ मैले तपाईँले भन्ने बित्तिकै फिल गरेको चाहिँ इन्स्ट्रक्टर नै पाउन नि च्यालेन्ज छ, किनभने त्यसको नो how पाउनलाई कसैले त दिनरात मिहिनेत गरे हुनु पऱ्यो नि त, अनि पो हामीलाई थाहा हुन्छ।
एकदमै।
होइन भने चाहिँ त्यसलाई अगाडि बढाउनु त टफ त धेरै टफ रहेछ त।
यस,
अनि अब झन् खोज्ने मान्छेको लागि रिसोर्सहरूको हिसाबमा अब कुनै मान्छेले चाहिँ कुन कुन तरिकाबाट चाहिँ यसलाई चाहिँ अब चाहिँ आफूलाई एजुकेटेड गर्न मिल्छ त? एआईको जमाना नि छ है फेरि।
मैले अघि भनिसकेँ, एभ्रिथिङ is on there अनलाइनमा। You can learn from कुनै प्लेटफर्म, युट्युब होस् अथवा एउटा तपाईँले कोर्सै किन्न पनि सक्नुहुन्छ। सो it's very easy. अहिलेको जमानामा चाहिँ तपाईँले एउटा कुनै स्किल म गेन गर्छु भन्नलाई चाहिँ तपाईँले ट्रेनिङ सेन्टरै धाउनुपर्छ भन्ने छैन। You can learn by yourself.
हजुर हजुर हजुर।
तपाईँलाई कि त्यस्तो केही समस्या छ, गाइडेन्स चाहिएछ भने चाहिँ there are many institute like ours, त्यहाँ चाहिँ तपाईँले भिजिट गरेर सिक्न सक्नुहुन्छ।
यो चाहिँ कस्तो रमाइलो कुरा भयो भने चाहिँ होइन, मैले त यो मैले जोडी पनि रहेको छु, अघि नै कुरामा अलिकति क्याचअप पनि हो। गाह्रो साह्रो परिरहेछ कसैलाई चाहिँ, कसैलाई केही गर्ने इच्छा शक्ति छ होइन, गर्ने मन छ, हुटुटी छ भन्दै नि यहाँनिर आएर कन्ट्याक्टमा बस्दाखेरि भइहाल्यो होइन।
यस,
अनि अब यसलाई अब अलिकति फरसाइट फर्सी गर्दाखेरि अब फ्युचर त अलिकति राम्रै देखिरहेको छु होइन, रोबोटिक्सहरूमा चाहिँ यो एक्सपान्सनमा गइरहेको छ। अनि तपाईँले चाहिँ अपकमिङ जेनेरेसनहरू छ, सो उनीहरूको लागि चाहिँ मेसेजहरू दिनु पऱ्यो, specially in the case of robotics, IoT होइन, त्यस्तोहरूकोमा मेसेज दिनु पऱ्यो के दिन चाहनुहुन्छ त?
The future lies अब चाहिँ तपाईँले अघि भन्नुभएकै आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिक्समै हो भन्ने विश्वास गर्छु म चाहिँ।
हजुर हजुर हजुर।
रोबोटिक्समा पनि हाम्रो जस्तो देशले अथवा यहाँ बसेर हामीले के गर्न सकिन्छ भन्ने केसमा चाहिँ अघि पनि हामीले डिस्कस गरेको थियौँ, मनी कन्सट्यान्ट भनेको थियौँ, बट त्यसमा हामीले अर्को तरिकाले पनि सोच्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
जस्तो तपाईँलाई साहेद ड्रोन भन्ने एउटा सिरिज छ इरानियनहरूले बनाएको, कामिकाजे ड्रोन हो, त्यो चाहिँ अट्याक ड्रोन हो।
ए कामिकाजे भन्ने, हजुर हजुर।
त्यसले चाहिँ अहिले वारफेयरको त्यो डाइनामिक्स नै चेन्ज गरिदिएको छ।
एकदम एकदम एकदम।
अहिलेसम्मको कन्सेप्ट के थियो भन्दा एकदम अलिकति एक्सपेन्सिभ टेक्नोलोजी ले चाहिँ अलिकति लाइक वारफेयर अलिकति रन गरिरहेको अवस्था थियो। अहिलेको अवस्थामा चाहिँ त्यो प्रोभाब्ली त्यो साहेद 136 भन्ने ड्रोन चाहिँ अराउन्ड $25,000मा बनाउनु हुँदो रहेछ उहाँहरूले। So that is changing the वारफेयरको game पनि अहिले। भनेपछि टेक्नोलोजी can be तपाईँले सस्तोमा पनि मोर इफेक्टिभ टेक्नोलोजी पनि बनाउन सक्नुहुन्छ भन्ने एउटा त्यो उदाहरण भयो।
हजुर हजुर।
फेरि वार भनिसकेपछि फेरि अलिकति नराम्रो सुन्ने होला, बट डेभलपमेन्ट भइरहेकै टेक्नोलोजी हो।
यो राम्रो वर्ड त अलिक सुनिँदैन होइन।
भनेपछि त्यस्तो कुराहरूमा पनि नेपालै बसेर पनि लो कस्टमा तपाईँहरूले इनोभेसन गर्न सक्नुहुन्छ।
एक्ज्याक्ट। अब हामीले सोच्दाखेरि चाहिँ म कन्स्ट्रक्टिभ नै सोच्छौँ होइन, डिस्ट्रक्टिभ वेबाट त किन सोच्नु र होइन।
यस यस यस
कुनै पनि चिजहरूलाई बनाउनु मिल्छ नि, त्यसले हेल्प चाहिँ गरोस् होइन, डिस्ट्रक्सन चाहिँ नलिएर आओस्।
यस नल्याउ
सो त्यस्तो खाले कन्स्ट्रक्टिभ चिजहरू चाहिँ बनाउनु होला भनेर हाम्रो यहाँ पर्सनल सुझाव पनि छ।
होइन, त्यो एब्सोल्युटली। फेरि मैले यहाँ वारको कुरा गर्दै गर्दाखेरि फेरि होइन ड्रोन बनाउने अनि अट्याक ड्रोन बनाएर फेरि वारमै जानुपर्छ भन्ने होइन, बट There are technologies जसमा चाहिँ हामी आफैले इनोभेसन नेपालले बसेर पनि गर्न सकिन्छ भन्ने कुरा हो।
छैन छैन। एक्ज्याक्टली, तपाईँले अघि नै पनि एउटा चिज भन्नुभएको थियो होइन, जस्तै कि स्ट्रिङ पुलिङ गर्ने होइन, अनि त्यो ड्रोनहरूले युज गर्ने।
यस।
अब मलाई पहिला पहिला अब म अलिक ट्राभल गर्न रुचाउने भएको हिसाबमा म सोच्थेँ क्या, अब यो कुस्माको पुल ब्रिजमा गएँ, त्यहाँबाट त त्यत्रो लामो झोलुङ्गे पुल छ नि त त्यहाँ होइन, कसरी बनाएँ होला भनेर म इमेजिन गरेर बस्थेँ क्या। अनि त्यो इमेजिन गर्दा गर्दा एउटा फिल चाहिँ के भयो भनेदेखि अब चङ्गा उडायो होला होइन, चङ्गा उडाएर एउटा डोरी चाहिँ उता गयो होला, त्यो डोरीको मद्दतले चाहिँ अर्को अर्को अलिकति बाक्लो खालको डोरीले तानेर लिएर आयो होला, अर्को डोरी अर्को डोरी गर्दै गऱ्यो होला, अनि पुलको चाहिँ ठुल्ठुलो मोटो आयो होला नि त त्यहाँ होइन। भनेपछि यो केसमा त अब चङ्गा उडाउनु परेन, ड्रोन उडाए पुग्यो
यस
होइन। अब हामीले चाहिँ ड्रोन उडाएर चाहिँ पुलहरू जस्तो झोलुङ्गे पुल बनाउनु त्यति टेन्सन पनि छैन। भनेपछि त्यहाँनिर चाहिँ कन्स्ट्रक्टिभ युजहरू चाहिँ त्यहाँनिर हुन्छ।
हुन्छ।
प्लस अनि यसको सम्भावनाहरू चाहिँ तपाईँले इरिगेसनहरूमा कतिको देख्नु भएको छ? एग्रिकल्चर।
एग्रिकल्चरमा पनि छ। एग्रिकल्चरमा पनि अहिले चाहिँ के छ समस्या भन्दाखेरि तपाईँको तराई बेल्टमा जहाँ हाम्रो म्याक्सिमम् एग्रिकल्चर हुन्छ त्यहाँ चाहिँ अहिले कामदारको अभाव छ।
हो।
अनि म्याक्सिममले चाहिँ भारतबाट डेली बेसिसमा वेज बेसिसमा कामदारहरू मगाएर अनि त्यसरी काम गरिरहनु भएको धेरै केसेसहरू पनि रहेछ।
वेज बेसिसमा मजदुरहरू।
त्यो केसमा त्यसलाई अटोमेट गर्न सकियो भने चाहिँ I guess एग्रिकल्चरमा पनि राम्रै स्कोप छ जस्तो लाग्छ।
हजुर हजुर।
प्लस स्टोरेजको समस्या पनि छ एग्रिकल्चरमा हाम्रो चाहिँ अहिले यहाँ कोल्ड स्टोरको जुन त्यसमा राम्रै लगानी गर्नुपर्ने हुन्छ, त्यसमा पनि राम्रै स्कोप देख्छु म।
हजुर। हो हो। हजुर हजुर।
र ग्रिन हाउस जस्तो तपाईँ टेन्ट लगाएर क्लोज इन्भाइरोमेन्टमा जो फार्मिङ गर्नुहुन्छ त्यहाँ पनि आइओटीका प्रडक्ट्सहरू नै युज हुने हो।
हजुर हजुर।
सो त्यसमा पनि स्कोप छ जस्तो लाग्छ एग्रिकल्चर।
हजुर हजुर। अब मैले यसलाई नै अलिकति एक्सटेन्ड गर्न खोजेँ होइन, जस्तै कि अब आइओटी छ र एआईहरूको थ्रुबाट चाहिँ हामीले यो फ्रुट्सहरू कतिको राइप भयो, के भयो, डेटाहरूको कुराहरू भयो होइन, यो त एकदम मान्यता राख्छ होला नि त यो ठाउँमा होइन।
यस
अनि यसलाई चाहिँ अब हेर्दाखेरि अब जुन यो संसार चाहिँ कतातिर जाँदैछ भने डेटा ओरिएन्टेड भइरहेछ।
yes
So data is very very important भन्ने हुन्छ। सो तपाईँहरूले नि अब यसलाई चाहिँ कसरी लिनुपर्छ, डेटा साइन्सको कुरा नै छ होइन, यो चिजलाई चाहिँ कसरी लिइरहनु भइरहेको छ?
yes. I think the next gold is data. यसमा त कुनै उसै सन्देह नै रह्यो जस्तो लाग्दैन मलाई।
हजुर हजुर।
सो I guess data साइन्सको ग्रोथले चाहिँ धेरै कुरामा इम्प्रुभमेन्ट, एआईकै कुरामा पनि मोडल्सहरू ट्रेन गर्नमा सबै डाटाहरू नै चाहिने हो।
हजुर हजुर।
त्यो भएको भएर it's very important.
हजुर हजुर।
आर्टिफिसियल इन्टेलिजेन्सलाई रोबोटिक्समा इन्टिग्रेट गरेर गर्न नै पर्छ, गर्नु नै पर्छ, त्यो हुन्छ नै।
हजुर, गर्नु नै पर्छ।
I guess I C राम्रै स्कोप र अहिले पनि करेन्टली धेरै कुराहरू गरिरहनु भएको छ।
हजुर हजुर। सो अब अलिकति अलिकति ट्र्याक मैले घुमाएँ होइन। अब हामीले रिसेन्टली नै कुरा गर्दाखेरि हामीले यो जुन जेनजी आन्दोलन देख्यौँ होइन, एट the same time अब सरकार नयाँ छ, अब पोलिसीहरूको कुरा नै होला।
सो तपाईँले चाहिँ अब आफूले चाहिँ as a organisational point of भ्यूबाट certain चिजहरूमा चाहिँ फ्लेक्सिबिलिटी भइदियो भने त हुन्छ भन्ने त लागिरहेको होला नि त।
छ।
सो त्यस्तोहरू केही चिजहरू चाहिँ अब हामीले इभनलाई यहाँबाट गुनासो गर्न मन लाग्यो अरे भने चाहिँ यस्तो चिज गर्दै हुन्थ्यो भनेर भन्नुपर्दा चाहिँ के चाहिँ भन्नुहुन्छ?
एकदमै एकदमै होपफुल छौँ, होपफुल छु म पनि।
हजुर हजुर।
गर्न सकिने धेरै कुराहरू छन्, बट इनिसियल स्टेप चाहिँ के लिनुपर्छ जस्तो लाग्छ एज हाम्रो जस्तो स्टार्टअप, हाम्रो जस्तो कम्पनीको लागि चाहिँ उहाँहरूले केही सहजता, आइदर अन ट्याक्स, ट्याक्समा पनि केही सहजता दिनुभयो भने एटलिस्ट इनोभेसन गरिरहेको कुनै स्टार्टअपहरूलाई चाहिँ त्यस्तो दिन सक्नुभयो भने त्यो राम्रो हुन्छ।
हजुर हजुर। हजुर हजुर। डेफिनेटली डेफिनेटली। हो। हजुर हजुर।
त्यो बाहेक एउटा प्लेटफर्म यस्तो बनाइदिनुहोस् जसले चाहिँ नेपालमै एउटा कन्फरेन्स गराउनुहोस्। जस्तो अस्ति भर्खर भारतमा पनि मोदीले विभिन्न देशको नेसन हेडहरूलाई बोलाएर एउटा ठुलो एआई एन्ड रोबोटिक्सको कन्फरेन्स गराउनु भएको थियो।
हजुर।
त्यो चाहिँ सरकार मार्फतै गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
प्राइभेट लेभलमा गरिरहनु भएको छ, but which is not quite enough अहिलेसम्ममा। त्यो गर्न सक्नुहुन्छ र लजिस्टिककै पार्टमा पनि सहजता दिन सक्नुहुन्छ।
हो। डेफिनेटली डेफिनेटली।
कस्टमकै कुराहरूमा पनि केही सहजता दिनुभयो भने, जस्तो इनोभेसन गरिरहेको कम्पनीहरूलाई चाहिँ केही रिबेटहरू, ट्याक्स रिबेटहरू दिन सक्नुहुन्छ।
हो।
त्यही नै हो, एउटा इन्भाइरोमेन्ट गभर्मेन्टले गर्ने भने इन्भाइरोमेन्ट बनाइदिने हो, पोलिसी चाहिँ फेभरेबल कन्डिसन हुने खालको गराइदियो भने I think काम गर्ने त हामी जस्तै मान्छेहरूले हो।
सो यो चाहिँ हाम्रो होइन अब as a organisational point of भ्यूबाट चाहिँ रिक्वेस्ट हो होइन, जुन चाहिँ नयाँ सरकार हुनुहुन्छ, यङ एन्ड डाइनामिक पिपुलहरू हुनुहुन्छ, सो उहाँहरूको लागि चाहिँ पोलिसी लेभलमा पनि अब युथहरूको लागि त्यो चाहिँ फ्रेन्डली बनाइदिनु पऱ्यो होइन।
यस
त्यसले गर्दाखेरि त्यो काम चाहिँ होइन चाँडै इम्प्लिमेन्टेसनमा जान्छ, मान्छे फ्रस्ट्रेट भएर अर्कोतिर नसोचोस् न होइन, उसलाई गर्न मन लाग्ने चिज नै उसले गर्न पायो भनेदेखि त एक्सेल गर्ला नि त त्यसमा होइन। सो त्यो पार्टमा चाहिँ अब हामीले यो चाहिँ एउटा रिक्वेस्ट पनि राख्यौँ, होपफुल्ली यो मेसेज चाहिँ त्यहाँ पनि जान्छ होइन, किनभने गभर्मेन्ट भनेको सब जनताकै हो भनेर भनिरहेको हुन्छौँ।
यस हो।
सो एज हामी चाहिँ जनताको चाहिँ हाम्रो आवाज त्यहाँ पुगोस् भने चाहिँ हाम्रो होइन सदिच्छा पनि छ होइन। ओके, सो हामीले यहाँनिर आज धेरै कुराहरूको बारेमा चाहिँ छलफल पनि गऱ्यौँ। एआईहरूको कुरामा चाहिँ मलाई अलिकति चाहिँ एउटा कन्सर्न भनौँ न, जनरल मान्छेहरू फेरि त्यो तर्सिहाल्छ होइन, एआईले चाहिँ जागिर खाइदिने भयो होइन। अब यो चिजलाई चाहिँ अब हामीले टेक्नोलोजिकल पर्सनल भइकन कसरी हेरिरहेका छौँ त अहिले?
ठ्याक्कै मेरो एक्सपर्टिज चाहिँ छैन यो एआईमा।
हजुर हजुर।
मैले जति अध्ययन गरेँ, जति बुझेँ, त्यो आधारमा चाहिँ धेरै जब्सहरू चाहिँ रिप्लेस हुँदैछन्, प्लस धेरै जब्सहरू क्रिएट पनि हुँदैछन्।
हजुर। ओके, यो त दुइटै पार्ट आइरहेको छ त। अनि रिप्लेस के केलाई गर्न सक्ला त
दुइटा मेन त अहिले सफ्टवेयरमै त्यो अघि देखि पनि रहेछ र बिस्तारै यसले अब भन्नुहुन्छ एजिआईको डेभलपमेन्ट पछि चाहिँ अब धेरै कुराहरू रिप्लेस हुन सक्ने अवस्था छ।
सफ्टवेयरमा? त्यो त देखि पनि रहेछौँ हामीले।
अब त्यो चाहिँ अहिले रिसर्चकै विषय छ।
हजुर हजुर।
त्यो बाहेक अब तपाईँको धेरै जब्सहरू जस्तो अब तपाईँको रिपिटेटिभ कामहरू जो हुन्छ, जुन चाहिँ मोनोटोनस कामहरू, त्यो चाहिँ धेरै नै रिप्लेस भइसकेको छ।
मोनोटोनस कामहरू हजुर,
कन्टेन्ट क्रिएसन, कन्टेन्ट राइटिङको कामहरू पनि अहिले
त्यो त अहिलेदेखि नै देखिरहेको छु। हामीलाई कन्टेन्ट बनाउन कति सजिलो भएको छ भनिरहेको छु।
सजिलो भयो। लार्ज ल्याङ्ग्वेज मोडलहरूले नै गर्नुहुन्छ त्यस्तो कामहरू चाहिँ।
हजुर।
क्लाउडको पनि अहिले नयाँ फिचर्सहरू थप्नु भएको जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अलिक मोर एडभान्स ल्याङ्ग्वेज मोडल्सहरू ल्याउनु भएको छ। त्यही नै हो, अब बिस्तारै धेरै कुराहरूमा इम्प्याक्ट पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
र यसले क्रिएट गर्ने कुराहरू पनि छ, जस्तो अब यही टेक्नोलोजीमा लागेर जब्सहरू पनि नयाँ क्रिएट हुन्छ। जस्तो एआई र रोबोटिक्स चाहिँ यो कनेक्टेड कुरा नै हो।
हजुर हजुर।
एआई चाहिँ यसको माइन्ड भन्यो भने रोबोटिक्स चाहिँ यसको बडी हो, सफ्टवेयर र हार्डवेयर नै भयो बेसिकली।
सफ्टवेयर र हार्डवेयर पनि भयो।
सो रोबोटिक्स र एआईमा चाहिँ there is huge अब चाहिँ स्कोप छ। सो डिस्ट्रोय मात्र गरेको होइन कि यसले चाहिँ जब क्रिएट पनि गरिरहेको छ भन्ने त्यो हिसाबले म बुझ्छु।
सो हामीले चाहिँ फ्युचरिस्टिक सोचमा हेर्दाखेरि चाहिँ अब मार्केट ट्रेन्ड अलिकति चेन्ज हुँदैछ। सो त्यो हिसाबमा सायद अब हामीलाई हेरेर साथीभाइहरूले पनि आफूलाई प्रिपेयर चाहिँ गर्नु पर्ला होइन, किनभने यो चाहिँ एउटा चाहिँ माइन्डमा राखेर कि like it can go somewhere like this as well.
यस हो।
अनि त्यो गरिकन यो ह्युमन टु ह्युमन टचको हिसाबमा होइन, जुन अब जस्तै हामी यहाँ बसेर चाहिँ मजाले गफ गरेको छौँ, रमाइलो पनि भइरहेको छ होइन। अनि यो पार्ट चाहिँ कतिको चाहिँ होइन जियोपर्डाइज हुनसक्छ त?
त्यो हिसाबमा कम्युनिकेसनको हिसाबमा होइन, किन अलुफ भएर बसिरहेको हुन्छ, आफ्नै हिसाबमा बसिरहेको हुन्छ, एआईलाई जिम्मा गरेर हुन्छ, अनि ह्युमन टु ह्युमन टच चाहिँ अलिकति घट्ला जस्तो लाग्छ कि त्यस्तो लाग्दैन तपाईँलाई?
घटि नै सकेको छ धेरै रूपमा चाहिँ।
है।
अहिले जस्तो हामी बाल्यकालमा हुँदाखेरि हामी साथीभाइ खेल्न निस्किन्थ्यौँ, गुच्चा खेल्थ्यौँ भनौँ न, गुरुङ खेल्थ्यौँ, चुङ्गी खेल्थ्यौँ होइन।
हो हो, गुच्चा खेल्थ्यौँ, म नि खेलेँ, चुङ्गी खेल्थ्यौँ।
त्यो भनेको एउटा कम्युनिटीमा अथवा ग्रुपमा गरेर ग्रुप एक्टिभिटिजहरू गर्थ्यौँ भने चङ्गै उडाउँदाखेरि दसैँमा हामी साथीभाइ मिलेर चङ्गा उडाउँथ्यौँ, कम्पिटिसन हुन्थ्यो, चङ्गा चैट भन्थ्यौँ होइन।
हो नि, म त छाना छाना कम्पिटिसन हुन्थ्यो। हो।
अहिले त्यो धेरै कम भइसकेको छ। अहिले चाहिँ सबै बच्चाहरू मात्र नभनौँ, सबैजना नै वृद्धसम्म नै फोन भइसकेपछि पुग्ने, फोनमै रमाउने खालको भइसकेको अवस्थामा चाहिँ I think human interaction चाहिँ अब कम नै हुन्छ।
हजुर। हजुर हो त्यो। अनि अब यसलाई चाहिँ अब होइन, अब यसले त फेरि अरू कुराहरू निकाल्ला नि त होइन, मेन्टल कुराहरू निकाल्ला होइन। अब मलाई चाहिँ कहिले कहिले डर पनि लाग्छ होइन, जस्तै कि अब too much of repetition on the mobile भनेको अब आफ्नो दिमाग युज गरिरहेको छैन, मोबाइलको कन्टेन्ट कन्ज्युम मात्र गरिरहेछ नि त। त्यसले गर्दा चाहिँ त्यसले पनि ह्याम्पर गर्ला कि मेन्टल्ली होइन, त्यो फेरि अर्को प्रब्लम आउँछ कि यस्तो यस्तो खालको चिजमा कोही फसिरहेछ भन्दैन होइन। So like what can we do होइन, त्यहाँ के गर्न सकिएला त?
यो त छ नै। यो त यसको विषयमा धेरै रिपोर्टहरू पनि निक्लेको छ।
हजुर।
जस्तो सोसल मिडियाजहरूले चाहिँ मान्छेहरूमा एङ्जाइटी बढाउने त्यस्तो केसेसहरू, यो इन्स्टाग्रामको एउटा रिपोर्ट पनि छ, त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ।
हजुर।
कसरी तिनीहरूको अल्गोरिदम जुन तरिकाले उनीहरूले बिल्ड गर्नुभएको छ, त्यहाँबाट आउने कन्टेन्टहरूले चाहिँ टिनेज गर्ल्सहरूमा चाहिँ कस्तो प्रभाव गरिरहेको छ भन्ने एउटा रिपोर्ट पनि निकाल्नु भएको छ।
ए ओके।
सो समस्या छ तपाईँले भन्नुभएको जस्तो। अब के गर्ने भन्ने विषयमा चाहिँ अब ठ्याक्कै
सो यो होइन कुनै पोलिसीमा ढाल्न मिल्छ कि, लाइक I don't know है, यो त just an idea out of the blue भइरहेको।
अब मेन्टल स्ट्रेस एङ्जाइटीको लागि चाहिँ मेडिटेसन गर्नु पऱ्यो सर, अघि हामीले कुरा गरेको।
मेडिटेसन। हजुर हजुर।
I think that will be the सजिलो पनि, घरमै बसेर प्र्याक्टिस पनि गर्न सकिने, त्यो चाहिँ हो जस्तो लाग्छ।
हजुर हजुर। सो तपाईँ पनि लाइक नि मेडिटेसनहरू आफ्नो तरिकाले गर्नुहुन्छ। अब हामी चाहिँ अब आइटीबाट अर्कै डोमेन चाहिँ छोइरहेछौँ अलिअलि होइन।
हजुर,
सो मेडिटेसनहरू चाहिँ लाइक गर्नुहुन्छ रेगुलरली र वाट्स your trend?
ठ्याक्कै रेगुलरली भनेर चाहिँ हुँदैन, बट I do practice.
यो सबैको समस्या।
त्यो समस्या छ, I do practice. म टाइम मिलेसम्म म प्र्याक्टिस चाहिँ गरेर आउँछु।
हजुर। मेरो पनि एउटा चाहिँ बानी चाहिँ कस्तो छ भनेदेखि कहिलेकाहीँ सबै चिजलाई चाहिँ अफ गरिदिने अनि आनन्दले आफैसँग गफ गर्ने होइन, यता अफ यता आफूसँग चाहिँ गफ, त्यति गऱ्यो भने चाहिँ अलिकति कुल डाउन भएको जस्तो फिलिङ हुने रहेछ। नत्र भने चाहिँ टु मच अफ इन्फर्मेसन पनि तनाव हुने भयो होइन।
हो।
इन्फर्मेसन फेरि जहाँ गयो त्यहीँ भेट्छ, अनि यो थोरै मात्र होइन बाढी यसरी भेट्छ, अनि त्यो बाढीले नै भेटेपछि त डुबोला भन्ने हुन्छ नि त, बगोला भन्ने हुन्छ। सो यो पार्टमा पनि हामी चाहिँ एकदम केयरफुल हुनुपर्ने जस्तो लाग्छ होइन। अनि अर्को एउटा कन्सर्न चाहिँ के लागिरहेछ भनेदेखि स्पेसल्ली यो जसलाई चाहिँ अब एआईको बारेमा अलिक थाहा हुँदैन होइन, अनि अब त हामीले चाहिँ कन्टेन्टहरू पनि एआईले बनाइरहेको भिडियोहरू आउँछ होइन। सो यस्तो यस्तो चिजले त अब नेगेटिभ फेरि बढी आउँछ अनि अब यो हाम्रो अब अलिकति के भन्ने होइन, आइरोनी नै भनौँ होइन, इन्टरनेटमा नेगेटिभिटी सेल्स फास्टेस्ट भनिन्छ। सो त्यस्तो चिजहरूलाई अब लाइक होइन, अब हामी पर्सनल वाइज त यो गर्नु पर्ला भनौँला, तर हामीले अब अरूहरूलाई सजेसनै दिनु पऱ्यो भने चाहिँ अब के भन्ने त, अब त्यसलाई कसरी म्यानेज गर्ने हो त?
एकदम गाह्रो कुरा हो चाहिँ यो, म आफै झुक्किन्छु।
हजुर,
अब एआई कन्टेन्ट हो कि होइन भनेर मलाई छुट्याउन गाह्रो हुन्छ भनिसकेपछि
त्यही भनेको म आफै टुवा पर्छु है, के हो यो भनेर।
त्यो नर्मल बाआमाको उमेर अथवा बच्चा बच्चीको उमेरमा चाहिँ त्यो छुट्याउन गाह्रै छ। अब सबै कुरा फेरि रोकेर रोक्न पनि सकिन्न,
यो मोमेन्टम अलिक ठुलै मोमेन्टम आइरहेको छ।
आइरहेछ हो। अब यसको लागि चाहिँ आफू सतर्क हुन सकिन्छ, अलिकति स्मार्ट हुने, कस्तो खालको कन्टेन्ट हो त, एकचोटि आफूले रिचेक गर्न सकिन्छ अथवा सेकेन्ड ओपिनियन लिन सकिन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यही नै हो जस्तो लाग्छ मलाई।
अर्को चाहिँ मलाई अब जस्तै अब जस्ट अहिलेको अहिले एउटा चाहिँ फुरेको कुरा चाहिँ यस्तो यस्तो कुराहरू यसलाई चाहिँ मान्छेहरूलाई इन्फर्म गर्ने कुराहरू हामीले एकाडेमिक्समै हालिदिँदाखेरि के हुन्छ होला त?
एकदम राम्रो पोइन्ट हो त्यो चाहिँ।
किनभने मेन्टल वेलबिङ मेन्टेन गर्न त अब अगाडिदेखि नै ट्राई गर्नु पर्ला नि त, यो चाहिँ यो हो है, यो चाहिँ त्यो हो है भनेर।
हो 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 हो
इभन लाइक 5-6 इयर्सकोमा क्लासमा पढिरहेका भनौँ न भाइ बहिनीहरूदेखि नै अब मेन्टल हाइजिन होइन, स्पेसली डिजिटल डिस्ट्र्याक्सनले गर्दाखेरि यो कुराहरू अलिकति कन्टेन्ट राखिदिने भयो भने चाहिँ केही शान्त हुन पाइला नि त लङ टर्ममा त।
हो, यो त एकदम सही कुरा गर्नुभयो।
हजुर।
यो डिजिटल लिट्रेसी भनेर लामो समय चलाइरहनु भएको छ।
अब चाहिँ I guess artificial intelligence literacy चाहिँ त्यो क्याम्पेन चलाउनु पर्छ जस्तो लाग्छ मलाई। गरिरहनु भएको जस्तो पनि लाग्छ केही साथीहरूले, जस्तो स्कुल्सहरूमा विद्यार्थीहरूलाई अथवा गार्जेनहरूलाई अथवा स्कुल टिचर्सहरूलाई पनि सम्भावित एआईबाट हुन सक्ने हार्महरू, जस्तो डिपफेक्सहरू गराएर, नेपालकै केसमा पनि नेताहरूको कति डिपफेक्सहरू गराएर कतिपय त जेल पनि जानुभएको अवस्था छ।
ओके, डेफिनेटली, हजुर हजुर, हजुर हजुर, अनि हो,
त्यो केसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स लिट्रेसी भनेर यो हुनुपर्छ जस्तो लाग्छ।
हजुर,
यो ठ्याक्कै हाम्रो डोमेन नभएको भएर चाहिँ हामी चाहिँ ठ्याक्कै यो विषयमा म केही त्यति भन्नलाई अलि अप्ठ्यारो छ मलाई।
ए हुन्छ हुन्छ, स्योर स्योर, नो वरिज। अब अहिले चाहिँ ब्याक टु the like अब अफिसको अब हामी कुराहरूमा गर्दाखेरि होइन, अब लाइक चाहिँ अपकमिङ फ्युचरको लागि तपाईँहरूको चाहिँ कस्तो खाले प्रोजेक्टहरू if you have like होइन, अब सेरेबल छ भनेदेखि मात्र है फेरि, किनभने अब तपाईँहरू अब आफ्नो तरिकाले एउटा रिसर्च गरिरहेको होला होइन, सो अथवा चाहिँ यो यो चिजहरू आउन सक्छ भनेर चाहिँ स्पेकुलेसन गर्ने केही चिजहरू छ त लाइक होइन, यस्तो चाहिँ भइदिन सक्छ अबको मार्केट भनेर in like 5 years time पिरियडमा?
एउटा इनर्जीमा चाहिँ नेपालमा पोटेन्सियल देखेको छु मैले।
हजुर हजुर,
जस्तो हाम्रो जुन हाइड्रो पावरबाट इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ हामीले, समरमा चाहिँ हाम्रो सरप्लसै हुन्छ र विन्टरमा चाहिँ हामीले भारतबाट किन्नुपर्ने जुन बाध्यता छ अहिले, सस्तोमा बेचेर महँगोमा किनिरहेको अवस्था छ अहिले।
हजुर, हो,
अस्ति भर्खर चाहिँ एउटा कन्सट्यान्ट रेट तोक्ने भनेर 12 कि 13 कति रुपियाँ पर युनिट भनेर राख्नु भएको पनि जस्तो लाग्छ मलाई।
ए ओके,
हामीसँग स्टोरेज क्यापेसिटी छैन। जस्तो समरमा हामीले जति धेरै सरप्लस इलेक्ट्रिसिटी उत्पादन गर्छौँ त्यसको चाहिँ स्टोरेज क्यापेसिटी छैन, जुन चाहिँ हामीले विन्टरमा युज गर्न सक्यौँ।
हजुर हजुर,
एउटा टेक्नोलोजी, ब्याट्री टेक्नोलोजी जुन चाहिँ स्टोरेज टेक्नोलोजीमा चाहिँ राम्रो स्कोप फ्युचर देख्छु म।
ए हजुर हजुर। भने पछाडि अब हामीले चाहिँ अब लाइक इभन लाइक गभर्मेन्टलाई पनि सायद होइन, उहाँको चाहिँ स्टेक होल्डर कोही साथीभाइहरूले चाहिँ हामीलाई सुनिरहनु भएको छ भनेदेखि अब पहिला त मैले नि सुन्थेँ होइन, के भनेदेखि चाहिँ घरका सिनियर मान्छेहरूले होइन, यसले चाहिँ होइन पैसा पानीमै हाल्यो भनेर भने जस्तो गर्थेँ, बालुवामै हाल्यो भने जस्तो गर्थेँ होइन, पुरै बालुवामा हाल्नु भनेको पानी हाल्दा त सोच्थ्यो चाहिँ सकिन्थ्यो। अनि म चाहिँ के सोच्थेँ भने चाहिँ होइन, बालुवामा पानी हाल्नु हुँदैन होइन, त्यो खनिनु हुँदैन, हामीले चाहिँ अब हाम्रो इन्भेस्टमेन्ट चाहिँ पानीमा खनिनुपर्छ होइन। नेपालको केसमा अब यो इलेक्ट्रिसिटी आउने भनेको हाम्रो चाहिँ रन अफ the रिभरहरू होइन, पानीको सोर्सहरूबाट नै गरिरहेछौँ।
हो
सो यो यति अथाह रिसोर्सेसहरू छ होइन, अनि आफ्नो एनर्जी चाहिँ सकभर आफूले कन्ज्युम गरौँ होइन, त्यो आफूले एनर्जी आफूले कन्ज्युम गर्यो भने चाहिँ बलियो भइन्छ, नत्र भनेदेखि अब फेरि डिपेन्डेन्सीमा जान्छ।
हो।
सो हामी चाहिँ इन्डिपेन्डेन्टमा जानलाई चाहिँ कपाल अफ थिङ्सहरू चाहिँ सायद यो पनि हो, one of the prime factor नै होला सायद।
प्राइम फ्याक्टर नै जस्तो अहिले नै जुन अहिले यो इरान र इजरायल अथवा युएसको वार छ, कन्फ्लिक्टले गर्दाखेरि यो तेलको भाउ अथवा सर्टेजको कुराहरू छ, पहिलाभन्दा कम प्यानिक छन् हाम्रो जनताहरू, कम प्यानिक छन्।
जुन कन्फ्लिक्ट चलिरहेछ हजुर, हो हो, पहिलाभन्दा कम प्यानिक छ।
ग्यासै नभए पनि इन्डक्सन बालेर चलाउला भन्ने कन्फिडेन्स आएको छ, पेट्रोलै नभए नि डिजलै नभए नि इभी छ भन्ने कन्फिडेन्स आएको छ होइन।
हो, डेफिनेटली,
इभी एडप्टेसनमा त I guess हामी फर्स्ट या सेकेन्ड छौँ, विश्वमै छौँ भनिसकेपछि हामीसँग हामीले उत्पादन गर्न सक्ने जुन हाइड्रो इलेक्ट्रिसिटी छ त्यसैलाई खपत म्याक्सिमम् रूपमा कसरी खपत गर्न सकिन्छ भन्नेतिर चाहिँ I guess हामी गइ नै रहेछौँ।
त्यस्तो छ है हाम्रोमा। हजुर हजुर,
मैले अघि नै भने एउटा समस्या चाहिँ हाम्रो स्टोरेजमा चाहिँ छ।
सो होपफुली त्यो स्टोरेजको पनि अब समस्या सल्भ भयो भने हामीलाई गुड डेज are near नै भन्नु पर्ला इन वे होइन।
यस
अब नियर भनेको चाहिँ फेरि कपाल अफ इयर्स हुन्छ होइन, आजको भोलि त केही पनि हुँदैन होइन।
यस
सो त्यो Rome wasn't built in a single day भन्छ होइन, सो त्यो केस नै होला।
हो,
सो आजको हामीले यो विश्वकर्मा ल्याब्स होइन मा धेरै टपिक्सहरू कुरा कभर गरेका छौँ। अनि अब फेरि विश्वकर्मा ल्याब्स आफैले पनि यसको बारेमा सर्टेन कुरा भनिहालौँ होइन। विश्वकर्मा ल्याब्सले पनि रोबोटिक्समा चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छ, वर्कआउटहरू गरिरहेको छ, अनि न्यानोबोट्सको कुराहरू हुन्छ। अनि एट the same time हामी सबैले चाहिँ भुल्न नआउने भनेको चाहिँ अपकमिङ 4th of April होइन।
यस
सो अपकमिङ 4th of अप्रिलमा टेकेक्स भनेर चाहिँ हाम्रो यसमा चाहिँ एउटा इभेन्ट हुन जाँदैछ। त्यो इभेन्टमा मैले तपाईँलाई इन्भाइटेसन गराउनु पर्छ जस्तो लाग्दैन, because you are already invited होइन, you are already there.
यस
अनि हामी सबैले त्यसलाई लुक फरवर्ड गरिरहेछौँ। एट the same time यो भनेको जस्तो कपाल अफ डेज मात्र बाँकी छ अब। Those of you who have like experimented on thing, have created something होइन, तपाईँले चाहिँ रजिस्टर गरेर खल्ती एपको थ्रुबाट रजिस्टर गरेर पार्टिसिपेट गर्नु होला। छुट्टै पार्टिसिपेट गरे नि भयो, अनि त्यसबाट एज अ कम्पिटिसनको रूपमा पार्टिसिपेट पनि भयो।
सो कम्पिटिसनमा होइन, सर्टेन प्राइस छँदैछ कम्पिटिसन भनेर भनिसकेपछि। यति भन्दै चाहिँ म हाम्रो साथी विजय शेरचनजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रोग्रामको लागि। अनि तपाईँलाई जब लास्टमा यो last but not the least होइन, यो इभेन्टको बारेमा चाहिँ केही होइन तपाईँले चाहिँ सेयर गर्नुपर्छ नि, please go ahead.
Okay, April 4 Saturday Vishwakarma Labs TechX हुँदैछ। त्यसमा चाहिँ हामी पनि पार्टिसिपेट गर्दैछौँ। हाम्रो आफ्नै टेबल पनि छ, हाम्रो आफ्नै इन हाउस प्रोजेक्ट्सहरू पनि हामीले त्यहाँ सोकेस गर्छौँ। So yeah, see you everyone, त्यहाँ चाहिँ हामी भेटौँला।
ओके, सो यति भन्दै म विजयजीलाई thank you भन्दै अब हामी बिस्तारै छुट्टिन्छौँ।
हस्, thank you so much Dadiram Paudel sir. हस्, thank you sir.
Okay,
हस्।